राम्रो गरेको देख्नुहुन्न, ला कस्तो राम्रो गरेको मैले कहिले गर्ने हो, त्यस्तो आइहाल्छ के प्रभुजी। यो प्रमादहरू कहिले हट्ने चाहिँ कहिले हो?
बिस्तारै बिस्तारै हट्दै जान्छ। जब हाम्रो साधनामा उन्नति हुँदै जान थाल्छ, भक्तिमा उन्नति हुँदै जान थाल्छ, यी सबै चिजहरू आफै कम हुँदै जान थाल्छन्। अब अहिले यस्तो नआओस् मेरो मनमा भनेर सोच्दैमा नआउने चाहिँ होइन, त्यो त स्वतः आइहाल्छ होइन। त्यही भएर बिस्तारै बिस्तारै हाम्रो साधनामा उन्नति होस्, भक्तिमा प्रगति होस्, सबै कुराहरू ठिक हुँदै जान्छन्। र यी कुराहरूमा धेरै ध्यान पनि दिनुहुन्न, भक्तिमा नै ध्यान दिनुपर्छ, साधना राम्रो गर्ने कुरामा नै ध्यान दिनुपर्छ है त।
टपमा।
होइन, सेकेन्डमा।
ए
अनि अरू
अरू त खै प्रभुजी शास्त्रहरू चाहिँ अब कसरी अध्ययन गर्न पाइरहेको छैन कि प्रभुजी, सधैँ मनले ठगा ठगाइ गर्छ, अनि त्यो भएर तत्त्वगत कुराहरू खासै केही छैन प्रभुजी।
त्यही त, मनलाई ठग्न दिनु भएन,
ल ल, छिटो छिटो आइज, 1 घन्टाको हुन्छ।
किनभने भक्त भनेको के हो त भन्दा जसले मनलाई आफ्नो अधीनमा राख्छ। मन मार्या तनु भस्मिकी होइन। शङ्कराचार्यजीले भन्नुहुन्छ, न ह्यस्ति अविद्या मनुष्यो अतिरिक्ता मनो हि अविद्या भवबन्ध हेतु। मतलब मनभन्दा ठुलो अविद्या र संसारको बन्धनको कारण अरू केही पनि छैन। त्यसैले उहाँले के भन्नुहुन्छ भन्दाखेरि यस्मिन विजृम्भेते सकलम विजृम्भिते, यस्मिन विनष्टे सकलम विनष्ट। मन नष्ट भयो भने सबै नष्ट हुन्छ, र यदि मन जागृत भयो भने सबै जागृत हुन्छ हैन। त्यसैले भक्तले चाहिँ मनलाई आफ्नो सकेसम्म अनुचर बनाएर राख्नुपर्छ। तर सजिलो छैन यो, जति भन्दा सुन्दा सजिलो लाग्छ त्यति सजिलो चाहिँ छैन। ठुला ठुला योगी ऋषिहरूलाई त मनले यो विषयको तरङ्गमा बगाइदिन्छ भने हामीहरू त साधक कोटिका जीवहरू हो, अलिकति कठिनाइ त हुन्छ नै। तर पनि हामीले हार नमानिकन के गर्नुपर्छ, मनलाई बिस्तारै बिस्तारै फुस्लाउँदै फुस्लाउँदै होइन, मनाउँदै मनाउँदै अगाडि बढ्नुपर्छ। धेरै मनको कुराहरू सुनेर अगाडि बढ्नु हुँदैन। जस्तो मनको कुरा सुन्नु हुँदैन भनेको कुन सेन्समा भनिएको त भन्दाखेरि जस्तो विषय भोग गर्ने कुराहरूमा होइन, विषय भोग गर्ने कुराहरू यो गर, यसरी इन्जोय गर, यसरी भोग गर भनेर भन्छ नि, जुन चाहिँ शास्त्र विरुद्ध हुन्छन् त्यस्ता कुराहरूमा चाहिँ मनमाथि शासन गर्ने भनेको हो। तर जस्तो अब जीवनमा केही राम्रो निर्णयहरू गर्नुपर्नेछ भने त्यति बेला आफ्नो मनको सहारा पनि लिनुपर्ने हुन्छ। मन सर्वथा हामीहरूले व्यवस्था गर्न योग्य पनि होइन, हाम्रो धेरै व्यवहारहरू मनबाट नै चलेका हुन्छन् होइन। तर कति बेला मनलाई शासन गर्ने भन्ने कुरो हो त भन्दा जति बेला मनले हरि गुरु र वैष्णवहरूको सिद्धान्त विपरीत चल्ने कुरा गर्छ त्यति बेला मनलाई शासन गर्ने भनेको। र त्यो विवेक हामीलाई गुरुको कृपाद्वारा, वैष्णवहरूको कृपाद्वारा, शास्त्र स्वाध्यायद्वारा प्राप्त हुन्छ होइन। यसलाई बिस्तारै बिस्तारै बलवान बनाउँदै जानुपर्छ हामीहरूले मनलाई। सो त्यो कुराहरू छन् है त।
हस् प्रभुजी धन्यवाद। बिस्तारै बिस्तारै भक्तहरू जोइन भइरहनु भएको छ प्रभुजी।
ठिक छ। ल, आजको विषयवस्तु चाहिँ हामीहरूको बलि महाराज सम्बन्धी थियो होइन। बलि महाराजको बारेमा सुन्ने जिज्ञासा गर्नुभएको थियो।
हो प्रभुजी। वामनदेवको होला प्रभुजी।
ए सरी वामनदेवको।
वामनदेव।
अब वामनदेवको कुरा आउँदाखेरि पनि त्यहाँ आइ नै हाल्छ उहाँको कुरा पनि होइन, बलि महाराजको पनि।
हो।
ठिक छ, बलि महाराज पनि महान भगवत भक्त हुनुहुन्छ। नवधा भक्तिहरूमा आत्मसमर्पण, आत्मनिवेदन भक्तिका आचार्य हुनुहुन्छ बलि महाराज। सर्वस्व आत्मनिवेदने बलि भनेर यसरी रूप गोस्वामीजीले भन्नुभएको छ होइन। त बडो अद्भुत चरित्र छ। यहाँ परुजीले हात उठाउनु भएको हो।
हजुर प्रभुजी, हरे कृष्ण, धन्यवाद प्रभुजी, दण्डवत प्रणाम।
धन्यवाद प्रणाम प्रभुजी।
अनि मैले एउटा जो सानो एउटा अनुभव सेयर गर्न चाहन्छु प्रभुजी।
हजुर।
भर्खरै हजुरले हामीहरूको लागि हजुरले जे पनि बोल्नुभयो नि, हामीहरूले यस्तो फिल हुन्छ कि जस्तै भोको बेलामा हामी सानो हुँदाखेरि भोको बेलामा यो 2-3 दिनको रोटी राखे हुन्छ नि घरमा, तर त्यो पनि मिठो लाग्छ। त्यही भएर चाहिँ हजुरले जे पनि बोलिदिनु हामीहरूको लागि एकदम आनन्दमय त्यो बुझ्ने कुरा र सम्झिने हुन्छ। त्यही भएर चाहिँ हजुरको हिसाबले पनि जे जे छ त्यो चाहिँ हामीहरूलाई यसो कृपा गरिदिइराख्नु। र हिजो जुन हजुरले भिडियो सेयर गर्नुभयो नि त्यो भ्यालेन्टाइन्सको बारेमा, सुनेर एकदमै आनन्द आयो। ठ्याक्कै यो कुरा बुझियो कि हो भ्यालेन्टाइनको अर्थ यो हो है, यसको अर्थ यो होइन। ठ्याक्कै दिमागमा अड्क्यो क्या, दिल र दिमाग दुइटैमा अड्केछ। भनेपछि हजुरले जे पनि बोलिदिनुहुन्छ मजाले बुझिहाल्छ। र एउटा मेरो एउटा इच्छा के थियो कि अब सरस्वती पूजा आइरहेछ, यदि अर्को सन्डे सरस्वती पूजाको बारेमा भन्नुभयो भने हामीहरूलाई अलिअलि जानकारी हुन्छ त्यसको बारेमा। अरे हजुरको
हुन्छ, भगवती सरस्वतीजीको बारेमा पनि चर्चा गरौँला होइन। सरस्वतीजीको बारेमा धेरै विवादहरू छन् र त्यो ब्रह्माजीले आफ्नै पुत्रीसँग विवाह गर्नुभयो, सरस्वतीजी उहाँको पुत्री हुनुहुन्छ इत्यादि कुराहरूका विवादहरू पनि छन् र ती विषयहरूमा बिस्तारै हामीहरू पनि चर्चा गरौँला है त। हरे कृष्ण, सबै भक्तजनहरूलाई अब आज स्वागत गरौँ है। आज हामीहरूको कथाको विषयवस्तु छ भगवान वामनदेवको विषयमा। सबैजनाले सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु प्रभु।
हजुर मजाले सुन्नु एकदम।
यदि बिचमा आवाजहरू गयो भने भन्नु होला है, थाहै हुँदैन किनकि म बोलिराखेको हुन्छु, कतै आवाज गएको छ केही डिस्कनेक्टेडहरू भइराखेको छ भने थाहै हुन्न कि।
ए हुन्छ प्रभु।
ल हरे कृष्ण। त यो भगवान वामनदेवको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनु जरुरी छ भगवानका अनन्त असङ्ख्य रूपहरू छन्। सम्पूर्ण भगवानका स्वरूपहरूमा कुनै पनि प्रकारको भेद हुँदैन हैन। र मैले आज श्रीमद् मध्वाचार्यजीको पूर्ण प्रज्ञा भाष्य अध्ययन गर्दै थिएँ ब्रह्मसूत्रको। त्यसमा मध्वाचार्यजीले वराह पुराणहरूबाट उद्धरण दिएर यो कुरालाई राम्रोसँग सम्झाउनु भएको छ कि भगवानका स्वांश र विभिन्नांश दुई प्रकारका अंशहरू हुने गर्छन्। स्वांशहरूमा मत्स्य, कूर्म, वराह, वामन, नरसिंह इत्यादि अनन्त अनन्त रूपहरू पर्नुहुन्छ भने विभिन्न अंश जीवहरू हुन्। त उहाँले वराह पुराणको प्रमाणबाट के भन्नुहुन्छ भन्दाखेरि तदेव न अणुमात्रोपि भेदो स्वांशो अंशिनो क्वचित, अर्थात् स्वांश र अंशी भगवानमा अणुमात्र पनि भेद हुँदैन। अणुमात्र पनि भेद यदि हामीले मान्यौँ भने के हुन्छ, त्यसबाट भगवत अपराध बन्छ। त भगवानका स्वरूपहरूमा भेद हुँदैन, कहिले पनि भेद नगरिकन आफ्नो इष्टदेवको उपासना गर्दै कुनै पनि भगवानको चरित्रहरू सुन्यो भने आफ्नै इष्टदेवमाथि नै प्रेमको वृद्धि हुँदै जान्छ। यो सिद्धान्त हो हैन। त यस्तो प्रकारले भगवान वामनदेवको चरित्र पनि अत्यन्त उत्कट चरित्र हो। यो चरित्रमा विशेष गरेर बलि महाराजको अत्यन्त महान धैर्यताको परीक्षा गर्नुभयो भगवानले। भक्तको जीवनमा एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने धैर्यता छ कि छैन। धैर्यता हुनु अत्यन्त जरुरी छ वास्तवमा। विशेष गरेर हाम्रो अहिलेको समयमा जति बेला यो बाहिरको सभ्यता तीव्र गतिमा विकसित हुँदै गइरहेको छ, प्रविधिहरूको टेक्नोलोजीहरूको विकास हुँदै गएको छ, हामीहरूको उमेर पनि बढ्दै गएको छ र प्राप्त गर्नुपर्ने करियरहरू इत्यादि पनि धेरै छ, धेरै ठुलो कुरा छ र सही समयमा भएन भने त्यसले फेरि पछि पश्चाताप पनि हुन्छ इत्यादि कुराहरू पनि छन्। र यी सबै कारणहरूले गर्दाखेरि धैर्यता पालन गर्नु बडो कठिन छ अहिले हामीहरूलाई, एउटा ठुलो तपस्या पनि छ। त्यस्तै प्रकारले जीवनमा सुख दुःखहरू आइपर्छन् र ती कहिलेकाहीँ दुःखको क्षणमा हामीहरूको धैर्यता गुम्न जान्छ र गरिराखेको भक्तिप्रति पनि श्रद्धा विश्वास कम हुन थाल्छ, त्यस्तो पनि हुन्छ। त्यसैले भगवानले आफ्ना भक्तहरूको माध्यमबाट जीव र जगतलाई धैर्यताको एउटा ठुलो राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ। जसरी पाँच पाण्डवहरूलाई पनि उहाँहरूको सन्मुखमा साक्षात् भगवान उपस्थित हुनुहुन्छ, तर पनि कति धेरै चुनौतीहरू, कति धेरै दुःख कष्टहरू आइपरे र ती सबै दुःख कष्टहरूमा अविचल धैर्यताको परिचय दिनुभयो पाण्डवहरूले। त्यस्तै प्रकारले श्रील प्रभुपादजीलाई पनि हेर्नुहोस्, विदेश जाँदै हुनुहुन्थ्यो, जहाजमा दुई पटकसम्म उहाँलाई हृदयाघात भयो, हार्ट एट्याक भयो। त्यस्तो अवस्थामा पनि उहाँले धैर्यताले गुमाउनु भएन। त यी सबै आफ्ना प्रिय भक्तहरूको माध्यमबाट भगवानले हामीहरूलाई धैर्यताको राम्रो एउटा उदाहरण प्रस्तुत गर्नुहुन्छ। त यो वामन भगवानको चरित्रमा पनि भगवानले धैर्यताको राम्रो उदाहरण दिनुभएको छ, त्यहाँबाट हामीले सिक्न सक्छौँ। र यो भगवान वामनदेवको अवतारका प्रकरणहरू विभिन्न पुराणहरूमा बडो रोचक ढङ्गले वर्णन गरिएको छ है। कहीँ कहीँ पुराणहरूमा महाभारतमा पनि उल्लेख छ भगवान किन वामन रूपमा अवतार लिनुभयो भन्ने प्रकरणमा एउटा कथा आउँछ। जसरी बालखिल्य ऋषिहरूको नाम त हजुरहरूले सुन्नुभएको छ। बालखिल्य 88,000 बालखिल्य ऋषिहरू, उहाँहरू अत्यन्त सूक्ष्म स्वरूपमा हुनुहुन्छ। भनेको एउटा बुढी औँलाको अग्रभाग जत्रो रूप छ उहाँहरूको। 88,000 ऋषिहरू हुनुहुन्छ, सरी 60,000 बालखिल्य ऋषिहरू। उहाँहरू यो अङ्गुठाको अङ्गुष्ठ अग्र परिमाणवाला भनिएको छ उहाँहरूलाई। बुढी औँलाको माथिल्लो भाग जत्रो हुन्छ, त्यति सानो हुनुहुन्छ सबैजना। अब त्यति स्वरूपमै उहाँहरूले कौपिन पनि लगाउनु भएको छ, त्यहीँ जटाजुट पनि बाँध्नु भएको छ, जटा राख्नु भएको छ शिरमा, त्यसैमा तिलक पनि लगाउनु भएको छ। त्यही स्वरूपमा सदैव उहाँहरू विचरण गर्नुहुन्छ, हैन। र पुराणहरूमा उहाँको बडो रोचक रोचक कथाहरू आउँछन्। एकपटक देवराज इन्द्रले के देख्नुहुन्छ भन्दाखेरि यी बालखिल्य ऋषिहरू आफ्नो गुरुको आश्रममा विद्या आर्जन गर्न जानुभएको थियो र गुरुले भन्नुहुन्छ समिधा आधान गर्नको लागि पलासको एउटा काठ लिएर आऊ भन्नुहुन्छ यज्ञ गर्नको लागि। तब उहाँहरू अत्यन्त सानो हुनुहुन्छ, त्यसैले सबैजना मिलेर एउटा हाँगो, पलासको रुखको हाँगो बोकेर ल्याउँदै हुनुहुन्थ्यो बिस्तारै बिस्तारै। यो सबै तमासालाई देखेर इन्द्रलाई हाँसो लाग्छ, किनकि उहाँहरू अलि अगाडि पुगेपछि एउटा गाईको खुरबाट चाहिँ एउटा खाल्टो बनेको थियो गाईले टेकेको ठाउँमा, त्यही खाल्टोभित्र खस्नुहुन्छ, त्यहाँबाट निस्किन सक्नुहुन्न। यो सबै देखेपछि इन्द्र हाँस्नुहुन्छ। इन्द्र हाँसेको देखेपछि उहाँले श्राप दिनुहुन्छ, तुरुन्तै ऐश्वर्यबाट भ्रष्ट हो तपाईँ भनेर यसरी उहाँहरूले श्राप दिनुभयो। यस्तो प्रकारले त त्यस्तै एउटा बडो रोचक कथा हुन्छ। ठ्याक्कै त्यस्तै एकपटक उहाँहरू गङ्गाजीको तटमा हुनुहुन्थ्यो, बालखिल्य ऋषिहरू तटमा हुनुहुन्थ्यो, बसेर उहाँहरूले गङ्गाको महिमा गान गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा के भयो भन्दा तीरमा बसिराख्नु भएको थियो र त्यो तीरको मुनिपट्टिबाट गङ्गाजीको जलले बिस्तारै बिस्तारै त्यो माटो काट्दै आइराखेको थियो। जस्तो तीरमा कहिलेकाहीँ उभिँदाखेरि हुन्छ नि बर्खायामको समयमा उभिएको छ, मुनि मुनिबाट त्यो पानीको बेगले माटो काट्दै गएको छ र एक्कासी त्यो ढिस्को खस्छ नि मुनि अनि बगाउँछ नि। त्यस्तै प्रकारले के भइदियो, मुनिबाट काट्दै आएको थियो र उहाँहरू खस्न थाल्नुभयो र खस्नुभयो गङ्गामा। अनि जसोतसो गरेर बाहिर निस्किन थाल्नु भएको थियो। त्यहाँ चाहिँ भगवान् नारायण गरुडमाथि चढेर आउनुभएको रहेछ। उहाँले देख्नुभयो यो दृश्य। यो देखेपछि अनि हाँस्न थाल्नुभयो। भगवान् पनि बडो कौतुकै हुनुहुन्छ, उहाँ हाँस्नुभयो। अनि हाँसेपछि त बालखिल्य ऋषिहरूले भने, हे विष्णु, तपाईँले हामीलाई देखेर हाँस्ने, हामी पुड्को छौँ भनेर हाँस्ने तपाईँ, हामीहरू पुड्को भएकोमा तपाईँले हामीलाई मजाक उडाउने, हामी श्राप दिन्छौँ, तपाईँ पनि पुड्को बामन भएर प्रकट हुनु परोस् भनेर श्राप दिनुभयो बालखिल्य ऋषिहरूले। यो सुनेपछि त भगवान् विष्णु झन् जोड जोडसँग हाँस्नुभयो। अनि उहाँहरूले सोध्नुभयो किन हाँस्नुभयो यसरी भन्दा, म वास्तवमै अवतार लिने विचारमा थिएँ र हजुरहरूको माध्यमबाट यो एउटा भूमिका तयार भयो। म सानो पुड्के बौना, बौना भन्छन् त्यसलाई, बौना बामनको रूपमा चाहिँ अवतार लिनेछु। यस्तो प्रकारले यो एउटा बामन अवतारको भूमिका बालखिल्य ऋषिहरूले तयार गर्नुभयो। अब हेर्नु, भगवानको अवतारको लागि कुनै ऋषिको वरदान अथवा श्राप यी सबै कुराहरू केही पनि होइन। यो त भगवानको एउटा लीला मात्र हो। लोकवत्तु लीला कैवल्यम भनिन्छ, केवल लीला मात्रै हो यो सबै कुराहरू, यसरी बुझ्नुपर्छ। त अब श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको अध्याय 15बाट यो भगवान वामनदेवको बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। त्योभन्दा अगाडि समुद्र मन्थन लीलाको बारेमा सुखदेवजीले परीक्षितजीलाई कथाहरू सुनाउनु भयो। समुद्र मन्थनबाट 14 रत्नहरू निस्किए, त्यसमा अमृत पनि निस्कियो र अमृतलाई देवताहरूले पान गरे। भगवानले मोहिनी अवतार लिएर दानवहरूलाई छल गरेर देवताहरूको हातमा अमृत राखिदिनु भयो। अमृत पान गरिसकेपछि सम्पूर्ण असुरहरू त्यो समयमा एकत्रित भए। उनीहरूलाई लाग्यो कि हामीहरूमाथि ठुलो अन्याय भयो, अत्याचार भयो। तुरन्तै उनीहरूले आफ्ना शस्त्र अस्त्रहरू लिएर अत्यन्त क्रोधित हुँदै देवताहरूमाथि जाइलागे। र कहिलेकाहीँ क्रोधको बेलामा निर्बल व्यक्तिहरूको बल पनि बढ्न जान्छ। देवताहरू यद्यपि अमृत पान गरेका थिए, शक्तिमान थिए, तर पनि असुरहरूको क्रोधको कारणले गर्दा देवताहरूलाई पनि कठिनाइ भइरहेको थियो र दुवैजनाको भयङ्कर युद्ध भयो। त्यसैलाई देवासुर सङ्ग्राम भनेर भनिन्छ। भयङ्कर युद्ध भयो समुद्रको तटमा, क्षीर सागरको तटमा।
र त्यो युद्धको बारेमा पनि विस्तृत वर्णन गर्नुहुन्छ, कुन असुरले के प्रयोग गरे, देवताहरूले कुन अस्त्र प्रयोग गरे इत्यादि। र अन्तिममा सार कुरा के भयो त त्यहाँ भन्दाखेरि इन्द्रले आफ्नो वज्रको प्रहार गरेर त्यो असुरहरूको सेनामा बलि महाराज पनि हुनुहुन्थ्यो र इन्द्रले आफ्नो वज्रको प्रहार गरेर बलि महाराजको शिर छेदन गरिदिनु भयो, टाउको काटिदिनु भयो भूमिमा। टाउको काटेपछि बलि महाराज ढल्नुभयो, उहाँको प्राण अन्त भयो, उहाँको मृत्यु भयो। र जब बलि महाराजको मृत्यु भयो, सबै असुरहरू त्यहाँबाट भागाभाग गर्न थाले। भागेर उनीहरू जता हुन्छ आफ्नो ज्यान बचाउनेतिर उनीहरू लागि पर्न थाले। त्यसपछि देवर्षि नारद मुनि त्यहाँ आउनुहुन्छ र असुरहरूलाई भन्नुहुन्छ, हे असुर हो, तिमीहरू यसरी भाग्दैछौ युद्धलाई छोडेर, यो तिमीहरूको लागि शोभनीय कुरा होइन। यो बलिको जुन शरीर मृत अवस्थामा परेको छ, यसलाई लिएर गएर आफ्नो गुरु शुक्राचार्यजीको समीपमा जाऊ, किनभने शुक्राचार्यजीले सञ्जीवनी विद्या जानेका छन् र उहाँले तिमीहरूको यो सेनापति बलि महाराजले जीवित गरिदिन सक्नुहुन्छ भन्नुहुन्छ। यो भनिसकेपछि सबै असुरहरूले गएर तुरुन्तै बलि महाराजको शरीरलाई लिएर आउनुहुन्छ र बलि महाराजलाई शुक्राचार्यजीले सञ्जीवनी विद्याको प्रयोग गरेर पुनर्जीवित गरिदिनुहुन्छ। यो विद्या उहाँसँग थियो। अब यहाँबाट कथाको विस्तार अगाडि बढ्छ, गति अगाडि बढ्छ र 15औं अध्यायबाट सुरु हुन्छ। पराजित श्री सुरभिश्च ह्यापितो इन्द्रेण राजन भृगुभिष जीवित सर्वात्मना तान भजत भृगुन बलि शिष्यो महात्मार्थ निवेदनेन। यसरी भन्नुहुन्छ, पराजित श्री सुरभिश्च ह्यापितो इन्द्रेण राजन भृगुभिष जीवित। इन्द्रले मारिसकेका बलि महाराजलाई पनि शुक्राचार्यले जब जीवित गर्नुभयो, त्यसपछि त बलि महाराज यति कृतज्ञ हुनुभयो शुक्राचार्यप्रति, भृगुवंशीय ब्राह्मणहरूप्रति यति कृतज्ञ हुनुभयो कि सर्वात्मना तान भजत भृगुन बलि शिष्य महात्मा अर्थ निवेदनेन। अत्यन्त कृतज्ञ हुँदै आफ्नो जीवन, प्राण, सम्पत्ति सब कुराहरू शुक्राचार्यजीको र भृगुवंशीय ब्राह्मणहरूको चरणमा समर्पित गरिदिनु भयो। तम ब्राह्मणा भृगवः प्रियमाणा आया जयन विश्ववेदिता तृणाकम। यस प्रकारले जब ब्राह्मणहरू अत्यन्त प्रसन्न भए, प्रसन्न भइसकेपछि सम्पूर्ण ब्राह्मणहरू मिलेर विश्वजित यज्ञको सम्पादन गरिदिए राजा बलिको लागि। किनभने जब ब्राह्मणहरू प्रसन्न हुन्छन्, ब्राह्मणहरू प्रसन्न भइसकेपछि ब्रह्मतेज सेवकलाई पनि प्राप्त हुन्छ। यही नै प्राचीन कालदेखिको पद्धति रह्यो, क्षत्रियहरूले ब्राह्मणहरूको सेवा गर्ने र त्यहाँबाट ब्रह्मतेजको प्राप्ति गरेर समाजको रक्षा गर्ने, यस्तो प्रकारको प्राचीन पद्धति पनि हो। र ती ब्राह्मणहरू तपोबल सम्पन्न, तेज सम्पन्न, तपस्या सम्पन्न ब्राह्मणहरू थिए। तसर्थ उनीहरूको सेवाले यो बलि महाराजलाई पनि ब्रह्मतेजको प्राप्ति भइरहेको थियो, असीम शक्तिको प्राप्ति भएको थियो। किनभने आशीर्वादबाट प्राप्त हुने शक्ति भनेको अक्षय हुन्छ, एकदम दुर्जेय हुन्छ, त्यसलाई कसैले नाश गर्न सक्दैन। त्यसैले कोही व्यक्तिबाट केही चाहियो भने उहाँलाई सेवा गरेर प्रसन्न गराउनु जरुरी हुन्छ। र उहाँले सब कुरा समर्पण गर्नुभएको थियो। त्यसैले शुक्राचार्य लगायतका सम्पूर्ण भृगुवंशीय ब्राह्मणहरू परम प्रसन्न थिए बलि महाराजप्रति, सबैले आफ्नो आशीर्वादको वर्षा गरेका थिए। त्यस्तो प्रकारले उनीहरूले विश्वजित यज्ञ गरिदिए र ब्राह्मणहरूले सम्झाए कि हे बलि, तिमीले चिन्ता नगर, तिमीलाई युद्धमा ती देवताहरूले झुक्क्याएर अमृत पान गरेर तिमीलाई वध गरिदिएका थिए, तर तिमी आज ब्राह्मणहरूको कृपाले, शुक्राचार्यजीको कृपाले जीवित छौ। अब तिमीलाई हामी पराजित हुन दिन्नौ। तिमीलाई यस्तो महान विश्वजित यज्ञ नाम गरेको यज्ञ गरेर तिमीलाई शक्तिले अभिषिक्त गरेर पठाउँछौ, त्यसबाट तिम्रो सम्पूर्ण रूपमा स्वर्गमा विजय हुनेछ। कुनै पनि देवताहरूको अस्त्र शस्त्र तिमीमाथि हावी हुन सक्ने छैनन् भनेर यस्तो प्रकारले ब्राह्मणहरूले पनि सम्झाउनु भयो। र त्यो विश्वजित यज्ञ गरिसकेपछि त्यो यज्ञबाट दिव्य रथ त्यहाँबाट प्रकट भयो। ततो रथ काञ्चन पट्टनद्दो हयाश्च हर्रेश्वतुरुङ्गवर्णाः ध्वजश्च सिंहेन विराजमानो हुतासनादास हविर्भिरिष्टा। त्यो यज्ञ कुण्डबाट दिव्य रथ प्रकट भयो, त्यहाँबाट अनेक प्रकारका दिव्य आयुधहरू, तरवारहरू प्रकट भए र अनेक प्रकारका दिव्य वस्त्रहरू पनि प्रकट भए, धनुषहरू प्रकट भए। धनुष राख्ने तुरही भनिन्छ जसलाई, त्यो तुरही प्रकट भयो, जहाँबाट कहिले पनि धनुषहरू समाप्त हुन्थेनन्। जसरी भगवान् श्री रामचन्द्रजीलाई अगस्त्य महर्षिले दिनुभएको थियो नि अक्षय तुरही, त्यस्तै प्रकारको तुरही प्रकट भयो।
कवचहरू प्रकट भए र दिव्य दिव्य मालाहरू प्रकट भए। पितामहस्तस्य ददौ च माला अमलान पुष्पाम जलजम च शुक्रः। र यसरी प्रकट भइसकेपछि जब रथमा आरूढ हुनुभयो बलि महाराज, आरूढ भइसकेपछि उहाँका पितामह जो प्रहलाद महाराज हुनुहुन्थ्यो, पितामह प्रहलादजीले उहाँलाई एउटा दिव्य पुष्पको माला लगाइदिनु भयो। त्यो पुष्पको माला कस्तो थियो? अमलान्न पुष्पाम, त्यो कहिले पनि त्यो नओइलाउने त्यस्तो खालको मालाको पुष्पको माला लगाइदिनु भयो। र यस्तो माला लगाउनु भयो र उहाँ चाहिँ तुरुन्तै धरतीलाई कम्पायमान गर्दै रथमा आरूढ हुनुभयो। प्रदक्षिणीकृत्य कृत प्रणाम प्रहलाद मामन्त्रे नमस्कार। र सम्पूर्ण ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो र आफ्ना पितामह प्रहलादजीलाई पनि प्रणाम गरेर उहाँ त्यहाँबाट अगाडि बढ्नुभयो। र उहाँको रथको बारेमा विविध वर्णन गर्नुहुन्छ। र त्यहाँबाट उहाँ कहाँ पुग्नुभयो त भन्दाखेरि अब स्वर्गतिर प्रस्थान गर्नुभयो। अब स्वर्गको बारेमा वर्णन गर्नुहुन्छ। स्वर्ग कस्तो छ त भन्दाखेरि नालिन्यो यत्र क्रीडन्ते प्रमदाः सुरसेविता आकाशगङ्गया दिव्य भृतम परिखभूतया। दिव्य दिव्य प्रमदाहरू त्यहाँ क्रीडा गरिरहन्छन्। प्रमदाहरू भनेको अप्सराहरू, जहाँ चाहिँ प्रवाल फल पुष्पहरू भार शाख भार द्रुमही हंस सारस चक्र कारण र कुला कुलाहा, यस्तो प्रकारले बयान गर्नुहुन्छ। जहाँ अनेक प्रकारका दिव्य सरोवरहरू छन्, ती सरोवरहरूमा राजहंसहरू क्रीडा गरिरहेका छन्। सम्पूर्ण ऋतुहरू त्यहाँ प्रकट भएका छन्। सबै ऋतुको आनन्द स्वर्गमा छ, सुख छ, सर्वत्र मतलब पूर्ण रूपले भोग ऐश्वर्यका सामग्रीहरू छन् त्यहाँ। त्यहाँ अनेक प्रकारका रुखहरू छन्, दिव्य दिव्य पुष्पहरू छन् र ठुला ठुला पहाडका चुचुराहरू छन्। हेम जालाक्ष निर्गच्छ धूमिना गुरुगन्धिना पाण्डुरेण प्रतिच्छन्न मार्गे यान्ति सुरप्रियः। सदैव त्यहाँ 24 घन्टा के हुन्छ भन्दाखेरि दिव्य सुगन्ध मार्गहरूबाट आइराखेको हुन्छ, कहीँ पनि दुर्गन्ध छैन, चारैतिर स्वच्छ वातावरण छ, अत्यन्त आनन्ददायक स्थिति छ। र त्यहाँ पुगिसकेपछि उहाँले के गर्नुभयो त भन्दा स्वर्गको द्वारमा पुगिसकेपछि बलि महाराजले दिव्य शङ्ख बजाउनु भयो, शङ्खनाद गर्नुभयो। शङ्खनाद जब गर्नुभयो त्यसपछि यो शङ्खनाद इन्द्रले सुन्नुहुन्छ। इन्द्रले सुनेर द्वारको माथिबाट जब उहाँले हेर्नुहुन्छ, हेर्दाखेरि त बाहिर देख्नुहुन्छ कि बलि आइराखेका छन्, आफ्ना सेनाहरूसहित रथमा आरूढ भएर आइराखेका छन्। र जब इन्द्रले देख्नुभयो बलिको त अद्भुत तेज छ त, वास्तवमा यस्तो तेज छ कि इन्द्रले राम्रोसँग हेर्न पनि सक्नु भएन। र इन्द्रलाई लाग्यो कि अब यति बेला यो बलिसँग हामीले युद्ध गर्नु सम्भव छैन, किनभने यसको तेज देखेर नै लागिराखेको छ कि हामीहरू निश्चित रूपमा पराजित हुन्छौँ वास्तवमा। यस्तो विचार गरिसकेपछि उहाँ गुरु बृहस्पतिकोमा जानुभयो, गएर सोध्नुभयो, हे बृहस्पतिजी, यस्तो कसरी सम्भव छ? मरिसकेको बलि कसरी जीवित भएर आयो? कसरी उसमा यस्तो अद्भुत तेज आयो? कृपया बताउनुहोस्। ब्रूहि कारणमेतस्य दुर्धर्ष त्वस्य मद्रिपो ओजः सहो बलम तेजो यत् एतत् समुद्धमः। यस्तो ओज, तेज, बल इत्यादिले कसरी प्राप्त गरे यो बलिले, कृपया बताउनुहोस्। यो सुनिसकेपछि गुरुरुवाच, गुरुले भन्नुहुन्छ बृहस्पतिले, उहाँले भन्नुहुन्छ कि भृगुभिर ब्रह्मवादिभिः तेजो शिष्योपभृतम। भृगुवंशी ब्राह्मणहरूको कृपाले यस्तो तेज मिलेको उसलाई, उसले आफ्नो गुरुको सेवा गर्यो, त्यो कारणले उसलाई यस्तो तेज मिलेको हो। हे देवता हो, यति बेला तिमीहरूले उसँग युद्ध गरेर उसलाई पराजित गर्न सक्दैनौ। त्यसो भए अब के गरौँ त हामीहरू भनेर इन्द्रले प्रश्न गर्नुहुन्छ। तब बृहस्पतिजीले भन्नुहुन्छ, अब तिमीहरू तुरुन्तै स्वर्गलाई खाली गरेर त्यहाँबाट भाग, जहाँ त्यहीँ गएर लुक, जसरी हुन्छ आफ्नो ज्यान बचाउने प्रयास गर। अहिले समय उनीहरूको हातमा छ, त्यसैले उनीहरूसँग लडाइँ गर्यो भने तिमीहरूकै क्षति हुन्छ, त्यसैले छोडिदेऊ अहिले, भाग यहाँबाट, यत्र त्यत्र गएर लुक, पछि जे जस्तो हुनसक्छ व्यवस्था गरौँ, अहिले भागिहाल भन्नुभयो। यो सुनिसकेपछि सम्पूर्ण देवताहरू, इन्द्रादि देवताहरू स्वर्गलोक छोडेर त्यहाँबाट भागेर विभिन्न गुफा कन्दराहरूमा गएर लुकेर बस्न थाल्नुभयो। यता निकै बेरसम्म गेटमा बलि महाराज कुरेर बस्नुभयो, देवताहरू आउँछन् र युद्ध गरौँला भनेर। निकै बेरसम्म कुरिसकेपछि पनि देवताहरू नआएपछि भित्र अन्तःपुरभित्र अमरावतीभित्र प्रवेश गर्नुभयो। प्रवेश गरेर हेरेको त सबै स्वर्ग खाली छ, कहीँ कोही केही पनि छैन। त्यसपछि त गएर सिधै गएर बलि महाराज इन्द्रको सिंहासनमा गएर आरूढ हुनुभयो, सिंहासनमा गएर बस्नुभयो। कहीँ केही लडाइँ झगडा के गर्नै परेन।
केही पनि युद्ध नै गर्नु परेन, सिधै गएर बस्नुभयो। बसिसकेपछि उहाँ हजारौँ सूर्य समान तेजस्वी भएर सिंहासनमा जब आरूढ हुनुभयो, त्यसपछि भृगुवंशी ब्राह्मणहरूले पनि भन्न थाल्नुभयो कि यो अहिले त तिमी यत्तिकै आएर सिंहासनमा बस्यौ, तर एउटा मर्यादाबाट चाहिँ तिमीले इन्द्रत्वको पदलाई प्राप्त गर्नुपर्छ। पद्मपुराणमा उल्लेख छ कि जब बलि महाराज गएर बस्नुभएको थियो, सम्पूर्ण स्वर्गका दिव्य आयुधहरू, सबै आयुधहरू समुद्रमा गएर लुकेका थिए र त्यहाँ एउटा कल्पको बयान अनुसार ती आयुधहरूलाई पुनः प्राप्त गर्न फेरि समुद्र मन्थन गर्नु पर्यो, यस्तो कथा पनि आउँछ होइन। त्यस्तो प्रकारले उहाँ गएर बस्नुभयो र ब्राह्मणहरूले भने अब तिमीले 100वटा अश्वमेध यज्ञ गर्नुपर्छ, किनभने 100 अश्वमेध यज्ञ गर्ने कुनै भाग्यशाली जीव नै इन्द्रको पदको प्राप्तिको अधिकारी हुन्छ। इन्द्रको पद पाएर त्यहाँ त्यो अनुसारको भोग ऐश्वर्य सुख सुविधा पाउनु पर्यो नि त। अब सिंहासनमा मात्रै गएर बस्यो, सुख सुविधा भोग ऐश्वर्य फ्यासिलिटीहरू केही पनि छैनन् भने त त्यो पदको के काम? त त्यो फ्यासिलिटी पाउनको लागि तिमीले के गर्नुपर्छ, 100 अश्वमेध यज्ञ गर्नुपर्छ। त यो भन्नुभयो। त्यसपछि अब उनीहरूले भृगुकक्ष नाम गरेको स्थानमा नर्मदाजीको तटमा 100वटा अश्वमेध यज्ञहरू गर्दै यसरी दिनचर्या अगाडि बढाइराखेका थिए। अब त्यसपछि बताउनुहुन्छ यता के भयो त भन्दाखेरि कश्यप महर्षिकी पत्नी हुनुहुन्थ्यो दिति र अदिति, दुईजना मुख्य हुनुहुन्थ्यो। हुन त धेरै 13जना पत्नीहरू हुनुहुन्थ्यो भनिएको छ। दिति र अदिति। दितिबाट दैत्यहरूको प्रागट्य भयो भने अदितिबाट देवताहरूको। त यी सम्पूर्ण इन्द्रादि देवताहरू अदितिका पुत्रहरू हुन्। र जब दितिले थाहा पाउनुभयो कि मेरा पुत्रहरू देवताहरू यति बेला सम्पूर्ण ऐश्वर्यबाट हीन भएका छन्, स्वर्गीय लोकहरूबाट उनीहरू पदच्युत भएका छन्, मेरा सौताका पुत्रहरूले होइन, किनकि दितिका पुत्रहरू दैत्यहरू हुन्, दिति भनेको पनि कश्यपकी पत्नी हुन् र कश्यप ऋषिको पत्नी भएको हुनाले सौता सौता हुन् दिति र अदिति। त अदितिले सोच्नुभयो कि मेरा सौताका छोराहरूले मेरा छोराहरूलाई धपाएर स्वर्गमा राज्य लिइरहेका छन्। यो कुरा सोचेर अदिति अत्यन्त दुखी हुनुभयो। देवमाता अदिति एवं पुत्रेषु नष्टेषु देवमाता अदितिस्तदा ऋते त्रिविष्टपे दैत्यः पर्यतय्येदनाथवत्। उहाँले सोच्नुभयो मेरा पुत्रहरू अनाथवत भएर कहाँ गएर बसेका छन् थाहा छैन, यिनीहरूलाई नष्ट गर्नुपर्छ, यिनीहरूलाई हराउनुपर्छ फेरि भन्ने विचार गरेर अत्यन्त दुखी हुन थाल्नुभयो। त एक दिन के भयो, एक दिन एकदा कश्यपस्तस्य आश्रमं भगवान अगात निरुत्सवं निरानन्दं समाधिर्विरतश्चिरात्। एक दिन महर्षि कश्यप मुनि लामो समयको तपस्या समाधिपछि बाह्य चेतनामा आएर अदितिको कुटीतर्फ प्रस्थान गर्नुभयो। अदितिको आश्रममा आउनुभयो। आश्रममा आएर जब हेर्नुहुन्छ त उहाँले निरुत्सवम निरानन्दम, आज त आश्रममा केही पनि उत्सवहरू नै छैन, केही पनि आनन्दै छैन। अदितिको अनुहार एकदम म्लान भएको छ, खिन्न भएको छ अनुहार। यो देखेर उहाँ आश्चर्यचकित हुनुभयो। अनि उहाँले सोध्नुभयो, अप्य भद्रम न विप्राणम भद्रलोक अधुनागत न धर्मस्य न लोकस्य मृत्युश्छन्दानुवर्तिनः। हे देवी, के भयो तिमीलाई? किन तिम्रो अनुहार आज यस्तो मैले मलिन देखिराखेको छु? यो आश्रममा किन आज आनन्द छैन? के तिमीले यहाँ आएका अभ्यागत तथा अतिथिहरूलाई राम्रोसँग सम्मान गरिनौ, त्यही कारणले तिमी चिन्तित भए के हो? अपि वा कुशलम किञ्चित गृहेषु गृहमेधिनी धर्मस्यार्थस्य कामस्य यत्र योग योगिनाम। हेर, गृहस्थ जीवनको धेरै प्रशंसा गरिएको छ शास्त्रमा, किनभने यदि पत्नी सुशील र आज्ञाकारी भइन् भने व्यक्तिले गृहस्थ जीवनबाटै धर्मार्थ काम मोक्षको सिद्धि गर्न सक्छ वास्तवमा। त्यसैले आदर्श पत्नी हुनु जरुरी छ। र मैले तिमीलाई आदर्श पत्नीको अनुरूप विभिन्न मर्यादाहरू बताएर गएको थिएँ तपस्याको लागि। र पत्नीले पनि घरमा बसेर, तिमीले पनि घरमा बसेर अनेक प्रकारका अनुष्ठानहरू, अतिथि सेवा, देव सेवा, अग्निको सेवा, सूर्यको सेवा इत्यादि गर्नुपर्ने मैले बताएको थिएँ। कि त्यो नगरेर तिमी दुखी भयो के हो अहिले? तिमीले कुनै अतिथिलाई अपि वातिथयो अभ्यत्य कुटुम्बासक्तया त्वया गृहात् पूजिता याता प्रत्युत्थानेन वा क्वचित्, अथवा तिमीले पूजा गरिराखेको थियौ, कुनै घरको कार्य गर्दै थियौ र कुनै अतिथि आउनुभयो र कार्यमा व्यस्त भएको हुनाले तिमीले ध्यान दिन पाएनौ र त्यसबाट दुखी भएर अतिथि फिर्ता जानुभयो, यही कुराले तिमी दुखी भयो के हो कि? कुरा के हो भने गृहेषु यस्वतिथयो नार्चितः सलिलैरपि यदि निर्यान्ति ते नुनम फेरु राजगृहोपमा। कुनै पनि गृहस्थको घरमा कोही अतिथि आउनुभयो, गेस्टहरू आउनुभयो र उहाँलाई पानी पनि दिइएन, पानी पनि दिएर उहाँलाई सत्कार गरिएन भने र उहाँ दुखी भएर जानुभयो भने त्यो घर घर होइन, त्यो त सर्पहरू बस्ने, स्यालहरू बस्ने ठाउँ हो त्यो। त्यसलाई त्यसरी बुझ्नुपर्छ भन्नुहुन्छ। प्रत्येक गृहस्थको कर्तव्य हो घरमा जो पनि आउँछन् उनीहरूलाई कमसेकम जलद्वारा स्वागत गर्नु, पानी मात्र भए पनि पिउन दिनु, यो त गर्नुपर्छ। र पानी पनि दिएन भने त्यो गृहस्थको गृहस्थ होइन, त्यो त स्यालहरू बस्ने घर हो त्यो, यस्तो बताउनुहुन्छ। हेर, अनि उहाँले भन्नुहुन्छ ब्राह्मणहरू र अग्निहरू भगवान साक्षात् विष्णुका मुखहरू हुन्। ब्राह्मणो अग्निश्च वै विष्णु हो सर्वदेवात्मनो मुखम। ब्राह्मण र अग्नि भनेका भगवान विष्णुका मुखहरू हुन्। र त्यसैले हामीहरूको गृहस्थहरूको कर्तव्य के हो? ब्राह्मणहरू र अग्निको सेवा गर्नु। अग्निमा स्वाहाकारद्वारा सेवा हुन्छ, स्वाहा गरिन्छ विभिन्न प्रकारका चरुहरूको निर्माण गरेर, भने ब्राह्मणहरूलाई विभिन्न प्रकारका पकवानहरू खुवाएर चाहिँ हवन गरिन्छ ब्राह्मणको मुखमा। ब्राह्मणको मुखमा हवन गर्नाले पनि भगवानलाई प्राप्त हुन्छ र अग्निमा हवन गर्नाले पनि भगवानलाई नै प्राप्त हुन्छ। अपि सर्वे कुशलिनस्तव पुत्रा मनस्विनी लक्ष्यते अस्वस्थमात्मानं भवत्या लक्षणैरहम्। अथवा तिम्रो स्वास्थ्य खराब भएको हो कि के कारणले गर्दाखेरि तिमी आज म्लान भएर बसेको छौ, कृपया भन भनेर यसरी सोध्नुहुन्छ। यो सोधिसकेपछि अदितिले भन्नुहुन्छ, हे प्रभु, हजुरले जसरी बताउनु भएको थियो, त्रिवर्गस्य परम क्षेत्रम गृहमेधिन गृहाइमे अग्नयो अतिथयो भृत्य भिक्षव ये च लिप्सवः। अग्निको, अतिथिको र भिक्षुहरूको सबैको सेवा मैले गरिराखेकी छु, यसमा केही पनि कुराको कमी हुन दिएकी छैन, त्यसैले हजुरले यसमा शङ्का गर्नु आवश्यक छैन भन्नुभयो। त्यसो भए किन चाहिँ तिमी यस्तो चिन्तित भएर बसेको त भन्दा अनि अदितिले भन्नुहुन्छ, हेर्नुहोस् त, मेरी सौताका छोराहरूले मेरा छोराहरूलाई स्वर्गबाट, मेरा पुत्रहरूलाई स्वर्गबाट धपाएर आफूले राज्य लिइराखेका छन्। अहिले मेरा पुत्रहरू कहाँ गएका छन्? गिरिकन्दराहरूमा गएर लुकेर बसेका छन्। त्यही कारणले गर्दा म अत्यन्त चिन्तित भएकी छु। अब हजुरले शीघ्र नै मेरो इच्छा पुरा गरिदिनुहोस्, मेरा पुत्रहरूको लागि यस्तो वातावरण तयार गरिदिनुहोस् ताकि उनीहरूले फेरि स्वर्गको राज्यलाई फिर्ता पाउन्। कृपया यो मेरो इच्छालाई पुरा गरिदिनुहोस् भनेर यस प्रकारले अदितिले भन्नुहुन्छ। यो अदितिले भनिसकेपछि त्यसपछि कश्यप महर्षिले विचार गर्नुहुन्छ, अहो मायाबलम विष्णु हो स्नेहबद्धमिदं जगत क्व देहो भौतिको अनात्म क्व चात्म प्रकृते पर कस्य के पति पुत्राद्धा मोह एव हि कारणम। उहाँले भन्नुहुन्छ, ओहो भगवान विष्णुको माया कति प्रचण्ड छ वास्तवमा। हेर त, क्व देहो भौतिको अनात्मा, यो कहाँको यो नाशवान शरीर, कहाँ त यो शरीरमा रहने अविनाशी आत्मा, कस्य के पति के पुत्राद्धा, को कसको पति हो, को कसकी पत्नी हो, को कसको पुत्र हो, मोह एव हि कारणम। वास्तवमा मोह नै एउटा मात्रै कारण हो संसारको व्यवहारको। वास्तवमा भन्ने हो भने शरीरसँग सम्बन्धित के कुराको स्थायित्व छ? केवल मोहले मात्रै चलिरहेको छ। हेर त, वास्तवमा आफ्नै सौताका पुत्र भए तापनि उनकै पुत्र हुन् नि त, पति त एउटै हो हाम्रो, त पतिको संयोगबाट उत्पन्न भएको पुत्रहरू त आफ्नै हुन् नि सौताका भए पनि। तर पनि होइन, यो मोहको कारणले गर्दा होइन होइन मेरै पुत्र हुनु पर्यो, मेरै पुत्र हुनु पर्यो, यस्तो प्रकारले जगतको व्यवहार चल्छ। अनि कश्यपजीले भन्नुभयो, ल ल ठिक छ देवी, तिमीले अब मसँग प्रार्थना गरि नै हाल्यो, तर म तिमीलाई कुनै इच्छा पुरा गर्न सक्दिनँ। सबैको इच्छा पुरा गर्नेवाला भगवान श्री हरि नै हुनुहुन्छ। उपतिष्ठस्व पुरुषं भगवन्तं जनार्दन सर्वभूत गुहावासं वासुदेवं जगद्गुरुं। सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्ने भगवान जनार्दन वासुदेव जो जगद्गुरु हुनुहुन्छ, उहाँले नै सबैको इच्छा पुरा गर्नुहुन्छ। पूर्वकालमा ब्रह्माजीले मलाई एउटा विशेष अनुष्ठानको बारेमा बताउनु भएको थियो, त्यो अनुष्ठान म तिमीलाई आज सिकाउँदैछु। यदि तिमीले त्यो अनुष्ठान राम्रोसँग गर्यो भने तिम्रो इच्छाहरू अवश्य भगवान्ले पुरा गर्नुहुन्छ, जसरी गर्नुहुन्छ उहाँकै आराधना गर भनेर यसरी कश्यपजीले भन्नुभयो। त भगवान्सँगै जोडिदिनु भयो। हेर्नु, यही हो एउटा समर्थ गुरुको वास्तविक चरित्र भनेको यस्तो हुन्छ। शिष्यले अथवा आफ्नो आश्रित व्यक्तिले कुनै भौतिक वस्तुको इच्छा गर्यो भने पनि भगवान्सँग जोडिदिन सक्ने सामर्थ्य हुनुपर्छ, होइन? यहाँ कश्यपजीले उहाँले चाहेको भए उहाँले वरदान दिन सक्ने सामर्थ्य थियो कश्यप मुनिसँग, तर उहाँले आफूले केही पनि गर्नु भएन, सिधै भगवान्सँग लगेर झोस दिनुभयो। उहाँले भगवान्को भक्ति गर, भगवान्को अनुष्ठान गर, उहाँले जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ तिमीलाई, तिमी चिन्ता नगर। र भगवान्सँग लगेर जोड दिनुभयो। र के हो त्यस्तो अनुष्ठान ल भन्नुहोस् त भन्दा उहाँले भन्नुभयो, ब्रह्माजीले मलाई बताउनु भएको थियो, फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चयेदरविन्दाक्षं भक्त्या परयान्वितः। हेर, यो चाहिँ फाल्गुन महिनाको पूर्णिमाबाट सुरु हुन्छ, 12 दिनको एउटा व्रत हुन्छ जसमा केवल दुध मात्र पिएर व्रत गरिन्छ, त्यसैले यो व्रतलाई भनिन्छ पयोव्रत। यसमा चाहिँ अर्चयन अरविन्दाक्षम भक्त्या परयान्वितः, यसमा भगवान श्री कृष्णको, भगवान नारायणको भक्ति गरिन्छ, यसमा परम आसक्त चित्त भएर गरिन्छ। र यो 12 दिनको यो व्रत हुन्छ। यो व्रत गर्नाले सम्पूर्ण मनका इच्छाहरू पुरा हुन्छन् भनेर यस्तो प्रकारले भन्नुभयो। यसको विधि बताउनुहोस् के हो भनेर भनेपछि उहाँले भन्नुहुन्छ, हेर व्रत सुरु गर्ने दिनमा के गर्नु, बिहानै समयमा गएर जङ्गलमा जानु, अनि त्यहाँ गएर जङ्गली सुँगुर हुन्छ नि, सिनिवाल्यम मृदालिप्ये स्नात्वा क्रोड विदीर्णया यदि लभ्यते वै स्रोतस यस्तम मन्त्र मुदीरयेत। जङ्गली सुँगुरले कोतारेको माटो लिएर आउनु, त्यो माटोलाई लिएर आएर शरीरमा लेपन गर्नु, अनि त्यसपछि स्नान गर्नु र भगवान नारायणलाई स्थापना गरेर घरमा उहाँको विधिवत पूजा गर्नु, प्रत्येक दिन पूजा गर्नु र त्रिकाल स्नान गर्नु, बिहान दिउँसो र बेलुका स्नान गर्नु। र अर्चायाम स्थण्डिले सूर्य जले वहनी गुरुरपि, र यो व्रतको समयमा के गर्नु, सूर्यको पूजा गर्नु, जलको पूजा गर्नु, अग्निको पूजा गर्नु र गुरुको पूजा गर्नु। र भगवानको त विशेष रूपमा 3 समयमा पूजा गरिराख्नु। कुन कुन मन्त्रले पूजा गर्नु त भन्दाखेरि नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशद् गुणज्ञाय गुणसंख्यान हेतवे नमो विशिष्ट त्रिपदे चतुर्सिंहाय तन्ववे सप्तहस्ताय यज्ञाय त्रयी विद्यात्मने नमः। नमः शिवाय रुद्राय नमः शक्तिधराय च सर्वविद्याधिपतये भूतानं पतये नमः। नमो हिरण्यगर्भाय प्राणाय जगतात्मने योगेश्वराय शरीरस्य नमस्ते योगहेतवे आदि आदि मन्त्रहरू बताउनुहुन्छ। यसरी स्तुति गर्दै भगवान हरिको पूजा गर्नु र पूजा गर्नु र हरेक दिन कुनै पनि प्रत्येक दिन त्यो व्रतको अवधिभरि पापी व्यक्तिहरूसँग वार्तालाप नगर्नु, मौन रहनु, असत्य भाषण नगर्नु र कसैसँग झगडा पनि नगर्नु। त यस्तो प्रकारले व्रतको विधि बताउनुहुन्छ उहाँले सम्पूर्ण प्रकारले। र अन्तिममा व्रतको उद्यापनको समयमा ब्राह्मणहरूलाई भोजन गराउनु, अग्निमा आहुति गर्नु, कीर्तनहरू गर्नुहोस्। विष्णुस्तत्प्रीणनं विद्वान भुञ्जित सहबन्धुभिः नृत्यवादादि र गीतैश्च स्तुभिः स्वस्तिवाचकैः। यस्तो प्रकारले कीर्तन गर्नु, भक्तहरूलाई बोलाएर कीर्तन गर्नु र भोजन गराउनु। हेर नियम के हो त भन्दाखेरि त एव नियमः साक्षात् एव च यमोत्तमः तपोदानं व्रतं यज्ञो येन तुष्यत्य अधोक्षज। नियम भनेको त्यही हो जुन नियमको पालनले भगवान खुसी हुनुहुन्छ। दान भनेको त्यही दान श्रेष्ठ हो जुन दानले भगवान खुसी हुनुहुन्छ। व्रत भनेको त्यही व्रत श्रेष्ठ हो जुन व्रतले भगवान खुसी हुनुहुन्छ। त तुष्यत्य अधोक्षज भन्नुहुन्छ। त्यसैले तस्मात् एतद् व्रतं भद्रे प्रायतः श्रद्धया चर भगवान परितुष्टस्ते वरानासु विदास्यति। हे देवी, तिमीले विधिपूर्वक यो व्रत मैले बताए अनुसार गर, यसबाट भगवान निश्चित रूपमा प्रसन्न भएर तिम्रो इच्छा पुरा गरिदिनु हुनेछ भनेर यसरी यो व्रतको विधि बताएर कश्यप महर्षि फेरि आफ्नो तपस्याको लागि जङ्गलतर्फ प्रस्थान गर्नुहुन्छ। अब हेर्नु, यहाँनिर हजुरहरूले एउटा म सुझाव दिन चाहन्छु। हजुरहरूमध्ये जो पनि गृहस्थ आश्रममा हुनुहुन्छ अथवा जाने विचार गर्नुभएको छ, सबैजनाको लागि एकदमै राम्रो अत्यन्त उत्तम कोटिको एउटा अनुष्ठान हो यो, हैन। हजुरहरूले सुन्नुभएको छ कि गर्भाधान संस्कार गर्नुपर्छ, गर्भाधान संस्कार गर्नुपर्छ, गर्भाधान संस्कार गर्नुपर्छ भनेर धेरै कुराहरू सुनिन्छ नि, होइन। अब यो गर्भाधान संस्कार कसरी गर्ने त, के हो त विधि वास्तवमा उत्तम सन्तानको प्राप्तिको लागि? यसमा पनि व्यक्तिहरूका आफ्नै मत सिद्धान्तहरू हुने गर्दछन्। त्यसमा ठ्याक्कै यही गर्नुपर्छ भनेर कुनै निश्चित कुराहरू सुनिँदैन, होइन। अलिअलि जप गर्ने अनि जप गरेर हुन्छ भन्ने कुराहरू पनि, तर वास्तवमा गर्नुपर्ने के हो? हामीहरू भागवत मार्गका अनुयायीहरू हौँ, भागवतकै हामीले विधिको पालन गऱ्यौँ भने धेरै राम्रो हुन्छ। र यो कुरा पनि मैले पछि मात्रै राम्रोसँग यसलाई विचार गर्ने एउटा समय निकालेको थिएँ, पछि मात्रै। पहिला मलाई पनि राम्रोसँग थाहा थिएन यो कुरामा, पछि मैले यसो विचार गरेको, हेर्नुहोस्, कोही पनि गृहस्थ व्यक्तिलाई राम्रो सन्तान उत्पत्तिको लागि योभन्दा राम्रो एउटा अनुष्ठान अरू केही पनि हुन सक्दैन। यो 12 दिनको यो पयोव्रत व्रतलाई यदि राम्रोसँग सम्पादन गर्ने हो भने भगवान्ले कृपा गरेर अत्यन्त उत्तम सन्तानको प्राप्ति गराइदिनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन। वास्तवमा यदि राम्रोसँग गऱ्यो भने भगवत तेजले संयुक्त, भगवत तेजले युक्त सन्तानको प्राप्ति हुन्छ गृहस्थहरूलाई। र यो त्यति गाह्रो चिज पनि छैन। यो पयोव्रत, यो पयोव्रत गर्नु जरुरी छ। फाल्गुन महिनामा गरिने 12 दिनको व्रत हो र त्यसमा दुधकै परिकारहरू खाएर मात्रै व्रत गर्नुपर्ने हुन्छ र यो गर्न सकिन्छ वास्तवमा, त्यति कठिन पनि छैन, गाह्रो पनि छैन। यो पयोव्रत गर्नु जरुरी छ। हेर्नु, अब यहाँ के हुन्छ भन्दा जब अदितिले कश्यप महर्षिले बताए अनुसार सम्पूर्ण विधि विधानहरूसहित उहाँले यो पयोव्रत गर्नुहुन्छ। पयोव्रत व्रत गरिसकेपछि एक दिन उहाँलाई साक्षात् भगवान विष्णुको दर्शनको प्राप्ति हुन्छ। साक्षात् भगवान विष्णुले दर्शन दिनुहुन्छ। तस्या प्रादुर्भूतात् भगवान आदि पुरुषः पीतवासश्चतुर्बाहु शङ्खचक्र गदाधर तम नेत्रगोचरं वीक्ष्य सहो सत्थाय सादरं ननाम भूविकायेन दण्डवत् पृथिवीहला। साक्षात् चतुर्भुज रूप धारण गर्नुभएका, शङ्ख चक्र गदा पद्म पीताम्बर कौस्तुभमणि धारण गर्नुभएका भगवान विष्णु अगाडि प्रकट हुनुभयो। त्यति बेला बसेर अन्तिम समयमा पूजा गर्दै हुनुहुन्थ्यो अदितिले। जब देख्नुभयो अगाडि भगवान प्रकट हुनुभएको, स्वत्थाय बद्धाञ्जलि रेडितुम स्थिता रोच्चेह आनन्द जला कुलेक्षणा बभुव तुष्णिम पुलका कुलाकृति तद्दर्शनाद्युत्सव गात्र वेपथुः। बाणी गदगद भयो अदितिको। भगवानलाई देखेपछि त अब सबै जीवहरूको यही स्थिति हुन्छ। बाणी गदगद भयो, आँखाबाट अविरल अश्रु प्रवाह हुन थाल्यो, शरीर कम्पायमान हुन थाल्यो, रोमाञ्चित हुन थाल्यो शरीर। जसरी कदम्बका पुष्पहरू पल्लवित हुन्छन् त्यस्तै प्रकारले शरीर पुलायमान हुन थाल्यो, पुलकित हुन थाल्यो शरीर। श्वास फेर्न पनि गाह्रो हुन थाल्यो आनन्दको अतिरेकले गर्दा अदितिलाई। बडो आनन्दित हुनुभयो। यति आँसु बगिराखेको थियो आँखाबाट कि उहाँले हेर्नै सकिराख्नु भएको थिएन भगवानलाई। प्रेम विह्वल हुनुभयो, प्रीति विह्वला भन्नुहुन्छ यहाँ, प्रेमले विह्वल हुनुभयो भगवान्लाई देखेर। अब के गर्ने के भन्ने केही पनि थाहा छैन उहाँलाई, बाणी अवरुद्ध भइराखेको छ। प्रीत्या शनिर गदगदया गिरा हरिम तुष्टावसा दिव्य दीति कुरुद्वह उद्दीक्षति सा पीवतीव चक्षुषा रमापतिम यज्ञपतिम जगतपतिम। यहाँ के भन्नुहुन्छ? उद्दीक्षति सा पीवतीव चक्षुषा, आँखाले यसरी हेर्नु भएको छ कि मानव आँखाले पिइराख्नु भएको छ भगवानको रूपलाई, पिइराख्नु भएको छ। यस्तो तरिकाले जडवत भएर हेर्न थाल्नुभयो। अब भगवानको केही न केही स्तुति गर्नु पर्यो। हेर्नु, यो व्रतको प्रभाव यस्तो छ। यो पयोव्रत अत्यन्त शक्तिशाली व्रत छ वास्तवमा। र हजुरहरूको जानकारीको लागि भनौँ, आजभन्दा लगभग 300-400 वर्ष अगाडिसम्म पनि यस्ता अनेकौँ गृहस्थ दम्पतिहरू हुनुहुन्थ्यो जसले यही पयोव्रतकै अनुष्ठान गरेर दिव्य दिव्य आचार्य कोटिका महापुरुषहरूलाई प्रकट गर्नुभएको थियो। हजुरहरूले जगद्गुरु रामानन्दाचार्यजीको बारेमा सुन्नुभयो होला होइन? रामानन्द स्वयं रामो प्रादुर्भूतो महितले अगस्त्य संहितामा भनेको छ। स्वयं भगवान श्री राम नै रामानन्दको रूपमा चाहिँ जगतमा प्रकट हुनुभएको थियो, जसबाट रामानन्दी सम्प्रदाय छ नि अहिले। त उहाँका मातापिताहरूले पनि यो पयोव्रत गरेर चाहिँ उहाँहरूले भगवान स्वयं श्री रामलाई पुत्र रूपमा रामानन्दाचार्यको रूपमा पाउनु भएको थियो होइन। अन्य अन्य गृहस्थहरूको बारेमा पनि चरित्रहरू आउँछ जसले यही व्रत गरेर साक्षात् भगवानका तेज स्वरूप सन्तानहरूलाई प्राप्त गर्नुभएको थियो। र यसरी भगवान प्रकट हुनुभयो। अब अदितिले कसरी स्तुति गर्ने त भन्दा अन्तिममा उहाँले विचार गर्नुहुन्छ, भगवानलाई कीर्तन नै अत्यन्त प्रिय छ, उहाँले कीर्तन गर्नुहुन्छ। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनोपशमोदयाद्ध सम्नः कृधीश भगवन्न दीननाथ। भगवानका नामहरू उच्चारण गर्न थाल्नुभयो। यज्ञेश यज्ञ पुरुष अच्युत तीर्थपाद तीर्थश्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनोपमोदयाद्ध। यी सब भगवानका नामहरू र भगवानका नामहरूलाई बारम्बार हामीले रिपिट गर्छौँ, उच्चारण गर्छौँ, त्यसैलाई कीर्तन भनिन्छ। त उहाँले स्तुति गर्नु भएन, उहाँले के गर्नु, सुरुमा कीर्तन गर्नुभयो। अनि कीर्तन गरिसकेपछि उहाँलाई दिव्य ज्ञानको प्राप्ति भएर उहाँले स्तुति गर्न थाल्नुभयो। विश्वाय विश्वभवन स्थित संयमाय स्वैरं गृहीत पुरुष शक्ति गुणाय भुम्ने स्वस्थाय स्वसद ब्रह्मित पूर्ण बोध व्यापादितात्मतमसे हरये नमस्ते।
भगवान हजुरले जगतको सृष्टि पालन संहार गर्नुहुन्छ, हजुर गुणातीत भएर पनि जगतको सृष्टि पालन संहारको लागि गुणलाई स्वीकार गर्नुहुन्छ, यस्तो भगवान हरिलाई म प्रणाम गर्दछु। यसरी उहाँले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि अब भगवानले के भन्नुहुन्छ हेर्नु, देवमाता अदितिले केही पनि माग्नु भएन, केवल स्तुति गर्नुभयो। पहिला मनमा इच्छा थियो कि मलाई पुत्र रूपमा प्राप्त हुनुहोस् अथवा मेरा सम्पूर्ण पुत्रहरूलाई चाहिँ स्वर्गको प्राप्ति होस् भनेर यस्तो मनमा त इच्छा थियो। तर अब भगवानको दर्शन भएपछि केही इच्छा नै रहेन, उहाँले माग्दै माग्नु भएन यो कुरा। तर भगवानले के भन्नुहुन्छ, देव मातर भवत्यामे विज्ञातम चिरकाङ्क्षितम। हे देवमाता, हजुरले चिरकालदेखि मनमा के इच्छा गर्नुभएको छ त्यो म राम्रोसँग जान्दछु र त्यो इच्छाले म पुरा गरिदिनेछु, तपाईँ चिन्ता नगर्नुहोस्। तर अहिले के छ त भन्दाखेरि अहिले यी असुरहरूको बल अत्यन्त बढेको छ, किनभने यिनीहरूले ब्राह्मणहरूको आराधना गरेका छन्। त्यसैले यिनीहरूलाई तत्काल युद्ध गर्नु यिनीहरूसँग उचित हुँदैन। तर म कालान्तरमा हजुरको पुत्रको रूपमा प्रकट हुनेछु र पुत्र रूपमा प्रकट भएर तपाईँका पुत्रहरू इन्द्रादि देवताहरूलाई फेरि म स्वर्गको राज्य दिनेछु, यसमा हजुर निश्चिन्त रहनुहोस्, म हजुरको पुत्र रूपमा प्रकट हुनेछु भन्नुभयो। अब कसरी प्रकट हुनुहुन्छ त भन्दा हेर्नु, यहाँ फेरि अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भगवान्ले, उपधाव पतिं भद्रे प्रजापतिमकल्मषं मां च भावयेति पत्या विभं रूपमवस्थितम्। यहाँ के भन्नुहुन्छ भन्दा, हे माता, हजुरका पति कश्यप महर्षिलाई तपाईँले गएर अब पूजा गर्न सुरु गर्नुहोस्। कसरी गर्नुहोस् त भन्दा मां च भावयेति, मेरो भावना गरेर आफ्नो पतिको सेवा गर्नु। हेर्नु, यो महत्त्वपूर्ण कुरा, सबै स्त्रीहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण कुरा छ कि आफ्नो पतिमा नै भगवानको भाव गरेर सेवा गर्नाले भगवानकै प्राप्ति हुन्छ, यसमा कुनै पनि प्रकारको शङ्का छैन, हैन। यहाँ भगवानले भन्नुहुन्छ तपाईँले आफ्नो पतिको सेवा गर्नुहोस्। अब पतिलाई पति मानेर होइन कि वास्तवमा पति त भगवान हो नि त, सबै विश्वको पति त भगवान हुनुहुन्छ, त भगवानको भाव गरेर पतिको सेवा गर्नुहोस् तपाईँले, र म त्यही कर्दम मुनिकै माध्यमबाट तपाईँको गर्भमा प्रकट हुनेछु भनेर यसरी भन्नुहुन्छ। र उहाँ भगवान अन्तर्ध्यान हुनुहुन्छ। त्यसपछि देवमाता अदितिले पनि अब आफ्नो पतिको भगवानको भावना गरेर सेवा गर्न सुरु गर्नुहुन्छ। र यस्तो प्रकारले जब उचित समय आयो, उपासना गर्दा गर्दै र भाद्रपदको शुक्ल पक्षको द्वादशी तिथि अभिजित मुहुर्तको समय उपस्थित भयो। श्रोणायं श्रवण द्वादश्यां मुहूर्ते अभिजिति प्रभु सर्वे नक्षत्र ताराधश्चक्रुस्तज्जन्म दक्षिणम। त्यस्तो प्रकारले अब चारैतिर मङ्गलमय वातावरण उपस्थित हुन थाले। द्वादशी तिथिमा भगवान भाद्र मासको शुक्ल पक्षको द्वादशी तिथिमा प्रकट हुनुभएको थियो अभिजित मुहुर्तमा र श्रवण नक्षत्रमा। हेर्नु, यो श्रवण नक्षत्रका देवता पनि भगवान विष्णु नै हुनुहुन्छ। प्रत्येक नक्षत्रका अलग अलग देवता हुन्छन्, श्रवण नक्षत्रका देवता भगवान विष्णु हुनुहुन्छ। र हाम्रो पूर्व वैष्णव आचार्यहरूले त यस्तोसम्म अनुसन्धान गर्नुभएको छ कि भगवानका प्रत्येक अवतारको क्रममा श्रवण नक्षत्र त्यहाँ अवश्य पनि उपस्थित भएको हुन्छ, अवश्य पनि उपस्थित भएको। जस्तो कि भगवान श्रीकृष्ण रोहिणी नक्षत्रमा प्रकट हुनुहुन्छ र पनि त्यो रोहिणी नक्षत्रमा श्रवण नक्षत्र केही समयको लागि भए पनि त्यहाँ उपस्थित भएको हुन्छ कुनै न कुनै रूपमा। भगवान श्री रामजीको जुन नक्षत्रमा प्राकट्य भएको थियो त्यो नक्षत्रमा श्रवण नक्षत्र थियो भनेर आचार्यहरूले बताउनु भएको छ। श्रवण नक्षत्र अवश्य पनि हुन्छ हैन, किनकि श्रवण नक्षत्रका देवता भगवान विष्णु नै हुनुहुन्छ। द्वादश्याम सवितास्ते तिष्ठन् मध्यादीनगतो निपः विजया नाम सा प्रोक्ता यस्यं जन्म विदुर्हरे। त मध्याह्नको समयमा भगवान नारायण नै शङ्ख चक्र गदा पद्म धारण गरेर प्रकट हुनुभयो। तत्पश्चात हेर्दा हेर्दै तुरुन्तै एउटा सानो बामनको रूपमा, पुड्के ब्राह्मणको रूपमा प्रकट हुनुभयो, बामनको रूपमा। यस्तो प्रकारले भगवान प्रकट हुनु। दिशः प्रसिद्धो सलिला सयास्तदा प्रजा प्रनिष्ठा ऋतवो गुणान्विता, चारैतिर ऋतुहरू शान्त हुन थाले, मन्द सुगन्ध शीतल वायु सञ्चारित हुन थाले, प्रकृतिमा चारैतिर सुन्दरताको व्याप्त हुन थाल्यो र सम्पूर्ण देवताहरूले शङ्ख दुन्नुभयो। नेदुर मृदङ्ग पणवानका चित्रवादी तुर्याण्याम निर्घोषस्तुमुल अभवत्। देवताहरूले विभिन्न प्रकारका वाद्य यन्त्रहरू बजाउन थाले, शङ्खहरू, दुन्दुभे, मृदङ्ग, पणवाक इत्यादि वाद्य वस्तुहरू बजाउन थाले उनीहरूले र निर्घोषस्तुमुल अभवत्, अत्यन्त सुन्दर सुनिन थाल्यो। अप्सराहरू नृत्य गर्न थाले। देवा मनोभा पितरो अग्नयः, सिद्ध विद्याधरगणः सङ्कीन पुरुष किन्नरा। यस्तो प्रकारले चारैतिर देवताहरूले पनि भगवानको उत्सवलाई मनाउन थाले र तुरुन्तै गायत्रीका देवता सविता प्रकट हुनुभयो, सूर्यनारायण प्रकट हुनुभयो र उहाँले यज्ञोपवीत धारण गराउनु भयो। बृहस्पति र ब्रह्मसूत्रम मेखला कश्यपो ददात, बृहस्पतिले उहाँलाई मेखला प्रदान गर्नुभयो। त्यस्तै प्रकारले कश्यपले कृष्ण एउटा कालो हरिण हुन्छ, कालो कृष्ण, त्यसलाई कृष्णसार भन्छ नि, ठुलो हरिण त होइन, मृग ठुलो, त्यो कृष्णसारको छाला दिनुभयो। त्यस्तै प्रकारले वनस्पतिहरूका राजा सोम भूमिर्दण्डम सोम वनस्पति, चन्द्रमाजीले उहाँलाई दण्ड प्रदान गर्नुभयो। माता अदितिले उहाँलाई कौपिन प्रदान गर्नुभयो। त्यस्तै प्रकारले भगवान ब्रह्माजीले उहाँलाई चाहिँ छत्र प्रदान गर्नुभयो र कमण्डलु प्रदान गर्नुभयो। सप्तर्षिहरूले उहाँलाई कुश प्रदान गर्नुभयो। त्यस्तै प्रकारले अक्षमालाहरू प्रदान गर्नुभयो। यहाँ अक्षमालाको अर्थ रुद्राक्ष भन्नु खोजेको होइन, अक्षमालाको अर्थ हुन्छ यहाँ कमलगट्टाका मालाहरू। कमलगट्टालाई पनि नलिनाक्षमाला भनिएको छ। त कमलगट्टाका मालाहरू प्रदान गर्नुभयो। त यस्तो प्रकारले यक्षराजले उहाँलाई चाहिँ एउटा भिक्षा पात्र प्रदान गर्नुभयो भने जगत अम्बिका साक्षात् अम्बिका भगवतीले उहाँलाई प्रथम भिक्षा प्रदान गर्नुभयो। त्यस्तो प्रकारले चारैतिरबाट अब उहाँको श्रृङ्गार भयो। श्रृङ्गार भइसकेपछि उहाँले भन्नुभयो, मैले सुनेको यहाँ भृगुवंशी ब्राह्मणहरूले यज्ञ गर्दैछन् कतै सुन्नुभएको छ भनेर भन्न थाल्नुभयो। तब सबैले भन्नुभयो, हो अवश्य पनि यज्ञ गर्दै हुनुहुन्छ। कहाँ त भन्दा तम नर्मदायस्तट उत्तरे बलेर यरित्ति जस्तै भृगुकक्ष सङ्गके, नर्मदाजीको उत्तर तटमा जहाँ भृगुकक्ष नाम गरेको ठाउँ छ त्यहाँ भृगुवंशी ब्राह्मणहरूले यज्ञ गर्दैछन्। तुरुन्तै भगवान वामनदेव त्यहाँ प्रस्थान गर्नुहुन्छ। प्रस्थान जब गर्नुभयो, बलिले वामनदेवलाई देखिसकेपछि उहाँले भन्नुहुन्छ, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किम करवाम ते। स्वागत छ हजुरलाई, स्वागत छ। हजुरलाई देख्दा त यस्तो लाग्छ कि साक्षात् ब्रह्मर्षिहरूको तप नै मूर्तिमान भएर प्रकट भएको छ। के चाहिन्छ हजुरलाई, कृपया मलाई बताउनुहोस्, के सेवा गरौँ भनेर भन्नुभयो। यो सुनिसकेपछि भगवान वामनदेवले खुब प्रशंसा गर्नुभएको छ, बलि महाराजको कुलको, कुल खानदानको खुब प्रशंसा गर्नुभयो र अन्तिममा भन्नुहुन्छ, पदानि त्रीणि दैत्येन्द्र संमितानि पदा मम, मलाई तीन पाइला, मेरो पाइलाले तीन पाइला भूमि हजुरले मलाई दान गर्नुहोस् भन्नुहुन्छ। यो सुनेपछि बलिले भन्नुहुन्छ, तपाईँले कुरा त एकदम वृद्धहरूको जस्तो, बुद्धिमानको जस्तो गर्नुहुन्छ, तर तिमी वास्तवमा अहिले बालक नै छौ। यो तीन पाइला भूमिले के हुन्छ र? त्यही पनि तिमी जस्तो सानो व्यक्तिको पाइलाले कति नाप्न सक्छौ? अरू धेरै कुराहरू माग्न सक्छौ जसले तिम्रो पुरा जीवनभरको निर्वाह हुन्छ। जे चाहिन्छ माग, किनभने लोकानाम एक ईश्वरम माम वचोभिः, म सम्पूर्ण संसारको एक मात्र ईश्वर हुँ। यस्तो घमण्डले बोल्न थाल्नुभयो बलि महाराज। जे चाहिन्छ माग तिमीलाई, सबै म तिमीलाई चाह्यो भने एउटा लोक नै प्रदान गर्न सक्छु, किन तीन पाइला भूमि मागेको? यो त मेरो अपमान हो। म जस्तो धनी व्यक्तिको अगाडि आएर तीन पाइला भूमि माग्नु भनेको अपमान हो। यो भनिसकेपछि भगवान्ले भन्नुहुन्छ, होइन होइन, जो व्यक्ति सन्तुष्ट छ उसले तीन पाइलामा नै आफ्नो गुजारा गर्न सक्छ, तर सन्तुष्ट नभएको व्यक्तिलाई सारा संसारको राज्य दिएर पनि ऊ सन्तुष्ट हुन सक्दैन। हेर्नुहोस्, यदृच्छयोपपन्नेन सन्तोषो मुक्त स्मृतः यदृच्छ लाभ सन्तुष्टस्य तेजो विप्रस्य वर्धते। जो ब्राह्मण हुन्छ नि, ब्राह्मण यदि सन्तुष्ट छ, जे पायो त्यसैमा खुसी छ भने त्यो कुराले उसको तेजमा वृद्धि हुन्छ। यदि ब्राह्मण लोभी छ भने उसको तेज नष्ट हुन्छ। त्यसैले मलाई तीन पाइला मात्रै भूमि दिनुहोस्। यो भनिसकेपछि बलि महाराजले भन्नुभयो, ल हुन्छ, ल ठिकै छ, सङ्कल्प गरौँ भनेर सङ्कल्प गर्न थाल्नुभयो। त्यसपछि शुक्राचार्यजी आउनुभयो। शुक्राचार्यजीले भन्नुभयो, एष वैरोचने साक्षात् भगवान् विष्णु रव्यय, हे वैरोचन पुत्र विरोचन पुत्र बलि, तिम्रो पिता विरोचनलाई पनि देवताहरूले ब्राह्मणको रूप लिएर आएर ठगेर सबै उनको प्राण नै लिएर गएका थिए। तिमी पनि आज यस्तै यस्तै गरेर यी ब्राह्मणहरूको चक्करमा फस्दैछौ। यहाँ त ब्राह्मण होइन नि, साक्षात् भगवान् विष्णु आउनुभएको छ। विष्णु रव्य कश्यपादित्य तेज जातो देवानम कार्य साधक, देवताहरूको कार्य गर्नको लागि, देवताहरूको काम पुरा गर्नको लागि साक्षात् विष्णु आउनुभएको छ। तिमी किन फसिरहेका छौ? यो दान दिनु हुँदैन तिमीलाई, नदेऊ। तिम्रो तीन पाइला भूमि माग्ने नाममा तिम्रो सम्पूर्ण लोकहरू हरण गरेर लानेछन् तिमीबाट, सावधान हुनु भनेर यसरी शुक्राचार्यजीले सम्झाउन थाल्नुभयो।
त्यसपछि बलि महाराजले भन्नुभयो, होइन कसरी मैले दिन्छु भनिसकेपछि म कसरी पछाडि हट्न सक्छु, तर मैले त दिनुपर्छ भनेर भन्नुभयो। अनि शुक्राचार्यले भन्नुभयो, हेर दान दिने भन्ने कुरा कस्तो हो भने आफ्नो परिवारको भरण पोषण गरेर बाँकी रहेको दान पैसा त्यसलाई दानमा दिनु वास्तविक दान हो। तर यहाँ त तिम्रो सबै कुराहरू हरण हुँदैछ, यसलाई कसरी दान भन्छौ तिमीले? हेर, कुनै पनि आफूसँग, कुनै पनि गृहस्थले आफूसँग भएको धन सम्पत्तिलाई 5 भागमा विभाजन गर्नुपर्छ। 5 भागमा, धर्माय, यशसे, अर्थाय, कामाय, स्वजनाय च पञ्चधा विभजन वित्तम मिहामुत्र च मोदते। भनेको 20% आफ्नो धन सम्पत्तिलाई धर्मको लागि छुट्याउनु, 20% यसको लागि, 20% अर्थको लागि भनेको पुँजीको रूपमा राख्नु, अनि अर्को 20% कामाय आफ्ना इच्छाहरू पुरा गर्नको लागि, र अर्को 20% स्वजनाय छ आफ्ना परिवारको सदस्यहरूको लागि राखिदिनु। त यस्तो प्रकारले यो 5 भागमा विभाजन गरेको जुन धर्मको लागि हामीले 20% छुट्याएका छौँ त्यसबाट दान गर्ने हो। यस्तो होइन कि सबै कुरा घरबाट निकालेर सब भरको सबै सकेर दान दिने, त्यस्तो होइन नि, त्यो दानको प्रशंसा गरिएको छैन। त्यसैले तिमीले यो दान गर्नु हुँदैन भनेर यसरी सम्झाउनु भयो। तब फेरि बलि महाराजले भन्नुभयो, मैले त सङ्कल्प गरिसकेको छु नि त, अनि मैले कसरी नदेऊ? ल तपाईँले भन्नुभयो नदिने, तर सङ्कल्प पढेपछि त दिनुपर्छ भन्दा अनि यहाँनिर यो शुक्राचार्यजीले वेदको प्रमाण दिनुहुन्छ। अत्रापि बृहवचरी गीतम शृणु मे सुरसत्तम सत्यम ओमिति यत्प्रोक्तम यन्यत्याहार्नितम हितत्। उहाँले भन्नुहुन्छ बृहद वचो उपनिषद भनेर छ एउटा, अष्टोत्तर शत उपनिषदहरूमध्ये 108 उपनिषद मध्ये एउटा उपनिषद छ बृहद वचो उपनिषद। यसमा देवीको महिमाको बारेमा बयान गरिएको छ, हैन, भगवतीको परब्रह्म स्वरूपको बारेमा चर्चा गरिएको छ। त उहाँले भन्नुहुन्छ बृहद वचो उपनिषदमा भनिएको छ कि जबसम्म सङ्कल्प पढ्दा अगाडि ओम तत्सत उच्चारण गरिँदैन नि तबसम्म त्यो सङ्कल्प सङ्कल्पै मानिँदैन। तिमीले त ओम तत्सत उच्चारण गरेकै छैनौ, हैन। त्यसैले हजुरहरूले आज पनि देख्नुहुन्छ कि सङ्कल्प गर्दाखेरि भनिन्छ नि अगाडि हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णुराज्ञा प्रवर्तमानस्य भनेर इत्यादि सङ्कल्प पढिन्छ नि, त अगाडि हरि ओम तत्सत भन्नुपर्ने हुन्छ। यो तत्सत ओम तत्सत नभनिकन गरिएको सङ्कल्प पुरा हुँदैन, तिमीले भनेकै छैनौ, त्यही भएर अहिले नदिँदा पनि केही फरक पर्दैन, दिनु हुँदैन, तिम्रो सबै नाश हुन्छ भनेर सम्झाउनु भयो। अनि फेरि भन्नुभयो तर पनि मैले भन्न त भनिसकेको छु नि त, ल सङ्कल्पै नमिले पनि दिन्छु त भनेको छु, सबैको अगाडि मैले भनिसकेको छु, त कसरी नदेऊ त भनेर भन्दा भन्नुहुन्छ, हेर 6वटा स्थानहरूमा झुटो बोल्नाले केही पाप लाग्दैन भन्यो न, मैले दिन्न भनेर के समस्या भयो? 6वटा स्थानमा झुट बोल्दा यसै पनि पाप लाग्दैन। के केमा भन्दा स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसाय नानितम स्यात् जुगुप्सितम। स्त्रीसँग मजा, स्त्रीलाई झुटो बोल्नुमा केही पनि पाप लाग्दैन। स्त्री भनेको मतलब आफ्नो पत्नीलाई भनेको, पत्नीसँग झुटो बोल्नाले केही पाप लाग्दैन। पत्नीले यो कुरा मागे त्यो कुरा मागे भने ल ल हुन्छ हुन्छ दिन्छु भन्दैमा केही फरक पर्दैन। त्यस्तै प्रकारले नर्म, नर्म भनेको मजाकमा, हाँसो मजाकमा झुटो बोल्नाले त्यसको पनि अपराध लाग्दैन। विवाह गर्दाखेरि पनि झुटो बोल्नाले भनेको मतलब डिग्री पास गरेको केटाले बिहा गर्दा हुन्छ भनिदियो अनि बिहा गर्दा त्यसमा पनि पाप लाग्दैन, भले उसले नपढेको होस्। अनि वृत्त्यर्थे यसो बिजनेस व्यापारमा अलिअलि झुटो बोल्नाले लाग्दैन पाप। प्राण सङ्कट, आफ्नो प्राण सङ्कटमा छ भने पनि लाग्दैन। अनि गाई र ब्राह्मणहरूको रक्षाको लागि पनि झुट बोल्यो भने त्यसमा पाप लाग्दैन। तिमीले भनिदियौ म यस्तो यसो मजाक मजाकमा भनेको थिएँ, अहिले म दिन्न भनिदियो भइहाल्यो नि सक्यो भनेर यसरी सम्झाउनुहुन्छ शुक्राचार्यजीले। तब बलिले अन्तिममा भन्नुहुन्छ, अब हामीसँग धेरै समय छैन त्यसैले म संक्षेपमा भन्छु। अन्तिममा बलिले भन्नुहुन्छ होइन म त जसरी पनि दिन्छु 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 भनेर बोलेको कुरालाई म विभिन्न ती प्रमाणहरूको आधारमा झुटो बनाउन सक्दिनँ, म दिन्छु भनेपछि जसरी पनि दिन्छु। अब यसरी आफ्नो कुरा नमान्ने देखिसकेपछि शुक्राचार्यले भन्नुहुन्छ दुष्ट दृढम पण्डितम मान्यज्ञ स्तब्धो अस्य यदुपेक्षया मत्शासनागतियो यस्मात् अचिरात् भ्रश्यसे श्रेयः। मैले भनेको कुरा मान्दैनस् दुष्ट, यत्रो रिफरेन्सहरू दिएर सम्झाउँदैन नमान्ने, त तुरुन्तै ऐश्वर्यहरूबाट भ्रष्ट हो भनेर श्राप दिनुभयो। त्यसपछि त बलि महाराजले पनि केही टेन्सन थिएन, तुरुन्तै सङ्कल्प गर्नुभयो। सङ्कल्प गरिसकेपछि भगवान्ले विराट स्वरूप धारण गर्नुभयो र र एक पाइलाले अतल वितल सुतल तलातल महातल रसातल, अर्को पाइलाले भूर भुवर लोक स्वर्लोक महर्लोक जनलोक तपोलोक सत्यलोक र माथिसम्म पुगेर ब्रह्माण्डको आवरणलाई पनि भेदन गर्नु भएर गङ्गाजल, कारण जलको दिव्य जल भगवानको चरणलाई प्रक्षालन गरेर ब्रह्मलोकमा प्रवाहित भयो र त्यही नै गङ्गाजीको रूपमा प्रसिद्ध हुनुभयो। त यस्तो प्रकारले भगवान्ले दुई पाइलामा नै सबै नापिदिनु भयो। अब फेरि सानो बामनको रूप लिएर आएर गएर सिंहासनमा बस्नुभयो र भन्नुभयो, हे बलि, तिमीले तीन पाइला दिन्छु भनेका थियौ, दुई पाइला पनि सकियो, तेस्रो पाइला अब पूर्ति गर, तिमी झुटो बोलेको होइन मसँग। तुरुन्तै उहाँले के गर्नुभयो, गरुडजीलाई आज्ञा दिनुभयो। गरुडजीले गएर वरुण पासले बलि महाराजलाई बाँधिदिनु भयो खम्बामा। यो बाँध्न बित्तिकै तुरुन्तै चारैतिर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य सबजना हाय हाय गर्न थाले। सबैको अगाडि बेइज्जत गरिदिनु भयो भगवान्ले, गाली गर्नुभयो, त दुष्ट झुटो बोलिस् तैँले, तीन पाइला दिन्छु भनेर खुब गफ हानेको थिइस्, खै दुई पाइला पनि सक्यो तेरो भूमि, अब तेस्रो पाइला कहाँ राख्ने, तँलाई म नरक पठाइदिन्छु। यहाँ भन्नुहुन्छ निरयम कतिचित समाह, नरक पठाइदिन्छु म तँलाई भनेर यस्तोसँग भन्नु। हेर्नु, त्यत्रो महान एउटा इज्जतदार व्यक्तिलाई सबैको अगाडि त्यस्तो तरिकाले बाँधेर, खम्बामा बाँधेर अपमान गर्नु कति ठुलो धैर्यताको परीक्षा थियो। ब्रह्माजी समेत कातर हुनुभयो यस्तो धैर्यताको परीक्षा लिएको देखेर। ब्रह्माजी आएर प्रार्थना गर्नुभयो, हे प्रभु, यो बलिले सबै कुरा तपाईँलाई समर्पण गरेको छ, यो यस्तो दण्डको अधिकारी छैन भनेर। प्रहलादजी आउनुभयो, सबजना आत्तिरहेका थिए भगवान्ले के गर्दै हुनुहुन्छ यस्तो भनेर। र बलि महाराजले भन्नुभयो, प्रभु हेर्नु, सम्पत्तिको दुई गुणा बढी मूल्य सम्पत्तिको मालिकको हुने गर्छ। तपाईँले त दुई पाइलामा मेरो सबै सम्पत्ति लिनुभयो, अब मलाई लिनुहोस्, मेरो शिरमा आफ्नो तेस्रो पाइला राख्नुहोस्, किनभने म अझै बाँकी छु। हाम्रा आचार्यहरूले भन्नुहुन्छ, श्रीधर स्वामीपादले भन्नुहुन्छ, यदुत्तम श्लोक भवान ममेरितम वचो बेलिकम सुरवर्य मन्यते करोम्य अमृतम तन्न भवेत् प्रलम्बनम पदम तृतीयम कुरु सृष्टि मे निजम। मेरो शिरमा आफ्नो चरण राख्नुहोस्। र यहाँ उत्तम श्लोक प्रयोग गर्नुभएको छ। र श्रीधर स्वामीले भन्नुहुन्छ, कटाक्ष गर्नुभयो बलि महाराजले भगवान्लाई कि तपाईँ पनि त झुटो बोल्नुभयो नि, सानो रूप लिएर आउने अनि नाप्ने बेलामा ठुलो हुने, यस्तो गर्ने यसो गरेर के तपाईँले सही बोल्नुभयो त भनेर उहाँले पनि कटाक्ष गर्नुभयो। त यस्तो प्रकारले बलि महाराजले भन्नुभयो, मेरो त लिनुभयो तपाईँले, अब मलाई पनि लिनुहोस्, म पनि समर्पण गर्छु भनेर यसरी सम्पूर्ण रूपमा समर्पण गरिदिनु भयो। र अन्तिममा सबैले स्तुति गर्नुभयो। र बलि महाराजले भगवान्ले भन्नुभयो कि बलि, यति बेला यो स्वर्गको राज्य तिमीले देवताहरूलाई फिर्ता देऊ, अहिले तिमी सुतल लोकमा गएर निवास गर, त्यहाँ तिम्रा सम्पूर्ण परिवारहरू रहनेछन्, स्वर्गको भन्दा हजारौँ गुणा बढी ऐश्वर्य हुनेछ र अर्को मन्वन्तरमा तिमी स्वर्गको राजा इन्द्र हुनेछौ भनेर यस्तो प्रकारले बलिलाई सुतल लोकमा पठाइदिनु भयो। र त्यो राज्यलाई, स्वर्गको सिंहासनलाई पुनः इन्द्रलाई बोलाएर त्यहाँ प्रतिष्ठित गर्नुभयो र स्वयं आफू उपेन्द्रको रूपमा त्यहाँ निवास गर्नुभयो। र एक रूपले सुतल लोकमा बलि महाराजको पहरेदार, गेटकिपर, पाले बनेर पनि भगवान् बस्नुभयो र आफ्नो भक्तवत्सलताको परिचय दिनुभयो। त्यस्तो प्रकारले बलि महाराजको यो चरित्र, भगवान् वामनदेवको चरित्र अत्यन्त उत्तम कोटिको छ र जसले पनि यो चरित्रलाई श्रवण गर्दछ भन्दछ ती सबै दृष्ट्वा महानुभावं वै सद्दः कुण्ठो विनश्यति, उनीहरूको सम्पूर्ण दुःखहरू नाश हुन्छन् र अन्तिममा भगवानको चरणमा प्रेमको प्राप्ति हुन्छ भन्दै बलि महाराजको र भगवान वामनदेवको यो दिव्य चरित्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण। हजुरहरूको केही प्रश्नहरू छन् भने अब हामीहरू प्रश्नोत्तर गर्नेछौँ।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम, धेरै धेरै धन्यवाद, एकदमै राम्रो लाग्यो बुझ्नुभयो। तर एउटा सानो प्रश्न छ, जस्तै यो मनुष्यहरू जुन उहाँ स्वर्ग जानुहुन्छ, स्वर्ग गइसकेपछि त्यहाँ यही मनुष्यहरू त्यहाँ रोल खेल्नुहुन्छ कि तिनीहरूलाई छुट्टै ठाउँमा स्वर्गमा राखिन्छ, र तिनीहरू चाहिँ को हुन् जुन स्वर्गमा अब ठाउँ ठाउँमा देवी देवताहरू रोल खेलिरहेछ, आफ्नो आफ्नो ड्युटी निभाइरहेछ तिनीहरूमा, र यो जुन मनुष्यहरू जाँदैछ यहाँबाट त्यहाँ स्वर्ग, त्यसमा चाहिँ के फरक छ र उनीहरू कुन कुन स्थानमा त्यहाँ हुन्छ र कुन कुन क्याटेगोरीमा हुन्छ तिनीहरू त्यहाँ?
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण। यसमा चाहिँ के हो भन्दाखेरि जति पनि स्वर्गमा देवताहरू छन् जो ठुलो ठुलो पदहरूमा रहेर व्यवस्थापन गर्नुहुन्छ, म्यानेजमेन्ट गर्नुहुन्छ, उहाँहरू भनेका भगवान्ले नियुक्त गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले भनेको छ नि, मनोभव मनुपुत्राश्च मुनयश्च महीपते इन्द्रा सुरगणाश्चैव सर्वे पुरुष शासना। सबजना भगवानको शासनको अधीनमा छन् र त्यस्ता योग्य जीवहरू जो अत्यन्त पुण्यात्माहरू हुन्छन् उनीहरूलाई भगवान्ले नै त्यहाँ नियुक्त गरेर राखिदिनुहुन्छ। अब हामी जस्ता जीवहरू पुण्य गरेर जब स्वर्ग पुग्छौँ त्यहाँ चाहिँ उनीहरूभन्दा तल्लो कोटिको देवता बनेर स्वर्गको भोग ऐश्वर्यहरू प्राप्त गर्छौँ। हरे कृष्ण। अरू कसैको केही प्रश्नहरू छन्?
प्रभुजी कसैको छैन जस्तो छ प्रभुजी, अब बिदा लिँदा हुन्छ होला।
ल हुन्छ त, हस्, हरे कृष्ण। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अब अर्को हप्ता हामी अर्को टपिक लिएर फेरि भेट हुनेछौँ।
हस् प्रभुजी, धन्यवाद क्लास दिनुभएकोमा। हरे कृष्ण।
धन्यवाद प्रभुजी, धेरै धेरै हजुरलाई।